दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने अब फाइदा नै फाइदा हुने भएको छ। रवि लामिछाने 2084 यानि कि मिसन 84 को लागि रवि लामिछानेलाई यति धेरै फाइदा भइरहेको छ कि उनका विरोधीहरूले नै रविलाई फाइदा दिलाइरहेका छन्। आखिर के फाइदा हो? आखिर रवि लामिछाने प्रधानमन्त्री केपी शर्मा ओलीले नियोजित ढङ्गले राजनीतिक प्रतिशोध विरुद्ध लडिरहेका रवि लामिछाने अहिले आफैले जेल जीवन बिताइरहेका छन्। उनी रूपन्देही कारागारमा बसिरहेका छन्, उनी कारागारमा नै छन्। तर कारागारमा बसेर पनि के फाइदा गरिरहेका छन्, उनलाई कस्तो फाइदा हुँदैछ भन्ने विषयमा आजको श्रृङ्खलामा हामी विशेष प्रस्तुत गर्नेछौँ। त्यसैगरी काङ्ग्रेसकी नेत्री देउवाकी श्रीमती यानि कि आर्जु राणा देउवा भने अब प्रधानमन्त्री हुने लयमा छिन्। उनी प्रधानमन्त्रीको बाटोमा हिँडिरहेकी छिन्। नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने भएकी छिन्। आउनुहोस् यस विषयमा पनि ओली सरकारको कडा चेतावनी भन्ने विषयमा पनि चर्चा रहनेछ। आखिर ओली सरकारको कडा चेतावनी किन दियो, ओलीले किन कडा चेतावनी दिए? महिला प्रधानमन्त्री पहिलो पटक आर्जु राणा बन्ने भएपछि आखिर ओली सरकार किन डराएका छन्? आउनुहोस् यो विषयमा पनि चर्चा परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई सुरु गरौँ दर्शकवृन्द। आउनुहोस् दर्शकवृन्द, आज हामी यी तीन विषयमा चर्चा गर्नेछौँ। पहिलो विषय, रवि लामिछाने जेलमा बसेर पनि अहिले फाइदा नै फाइदा भइरहेको छ। मिसन 84 2084 को लागि अहिले रविलाई किन फाइदा भइरहेको छ? आर्जु राणा प्रधानमन्त्री बने लगत्तै बनेपछि यानि कि पहिलो त्यसैगरी आर्जु राणा प्रधानमन्त्री बन्ने भएपछि ओली सरकार किन कडा चेतावनी दिइरहेका छन्? ओली सरकार आफ्नै सरकारमा भइरहेका बेलामा काङ्ग्रेसका आर्जु राणा देउवा यानि कि काङ्ग्रेसलाई किन कडा चेतावनी दिइरहेका छन् भन्ने विषयमा पनि आजको श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्द, भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द, रवि लामिछानेलाई अहिले फाइदा नै फाइदा हुने भएको छ, भइरहेको छ। मिसन 84 2084 को लागि रवि लामिछानेलाई धेरै फाइदा भइरहेको छ। रविले न त प्रचार प्रसारमा लगानी खर्च गरिरहेका छन्, न त कुनै प्रचार प्रसार नै गरिरहेका छन् चुनावको लागि। तर रवि लामिछाने अहिले कारागारमा छन्। रूपन्देही कारागारमा भइरहेका बेलामा पनि सबै नेपाली जनताहरूलाई थाहा छ कि अहिले नेपालको चौथो ठुलो दलका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही कारागारमा छन्। किन, आखिर केका लागि गए त? सहकारी ठगीका लागि गए। काङ्ग्रेस र एमाले पार्टीले मिलेर राजनीतिक प्रतिशोध साँचेर रवि लामिछाने अहिले जेलमा बसिरहेका छन् भन्ने बुझिएको छ, बुझिरहेका पनि छन्। त्यसैले रवि लामिछाने राजनीतिक प्रतिशोध खेपेर सहकारी ठगको झुटो आरोप लागेर रवि लामिछाने अहिले बिना कसुरमा, बिना दोषीमा, बिना कुनै गलत गरी नै उनी जेल जीवन बिताउनु परिरहेको छ। अहिले सबै जनताहरू रविको पक्षमा छन्। अर्कोतर्फ हस्ताक्षर अभियानले पनि निकै चर्को आलोचना खेपिरहेका छन् र चर्को निकै प्रचार प्रसार पनि भइरहेको छ। किनभने रवि विरोधीहरूले आलोचना गरिरहेका छन् भने रवि समर्थकहरूले हस्ताक्षर अभियानलाई साथ सपोर्ट गरिरहेका छन्, हस्ताक्षर गरिरहेका छन्। अहिले भने रवि लामिछानेले हस्ताक्षर अभियानले पनि निकै ठुलो प्रचार प्रसारमा निकै ठुलो भूमिका खेलेको छ। मिसन 84 को लागि रवि लामिछानेको लागि ठुलो प्रचार सामग्री बनेको छ। अर्को त रवि लामिछानेको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले भने एउटा नोटबुक सार्वजनिक गरेको छ। त्यो नोटबुकमा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको बाहिर लोगो छ, बाहिर रङ छ, जुन रवि लामिछानेको बारेमा अलिकति भए पनि त्यो नोटबुकमा व्याख्या गरिएको छ, रविको बारेमा व्याख्या गरिएको छ भने त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य यानि कि सांसदहरूको बारेमा चर्चा गरिएको छ। त्यो वडामा कुन कुन वडामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सदस्यहरू छन्, कुन कुन राष्ट्रिय स्वतन्त्र पार्टीका वडा अध्यक्षहरू छन्, गाउँपालिकाका अध्यक्ष छन्, सबै विषयमा त्यो नोटबुकमा चर्चा गरिएको छ भने त्यहाँ लेख्ने, नोटबुकमा लेख्ने नै छन्, लेख्ने आफूले पनि केही शब्द लेख्ने कुरा पनि त्यो नोटबुक पनि अहिले बजारमा ल्याएका छन्। त्यो नोटबुकमा पनि धेरै प्रचार प्रसारको सामग्री बनेको छ।
अहिले रवि लामिछानेका पार्टीका सांसदहरूले र कर्मचारीहरूले, कार्यकर्ताहरूले ठुलो जुक्ति जनाएका छन्। रविको सांसद पद त गयो नै गयो, अहिले रवि जेलमा हुँदा पनि मिसन 84लाई छोडेका छैनन्। मिसन 84को एउटा राम्रो प्रचार प्रसार सामग्री बनाएको छ। एकतर्फ हस्ताक्षर अभियान सुरु गरेर त्यो ठुलो प्रचार प्रसार सामग्री बनेको छ भने अर्कोतर्फ त्यो नोटबुक, रविको बारेमा नोटबुक लेखेको छ। त्यो नोटबुकमा पनि धेरैले किन्नेछन्, बजारमा आयो भने नोटबुक किन्नेछन्। किनिसकेपछि रविकोलाई बुझ्ने, रविका सांसदहरूलाई बुझ्ने यी सांसद रहेछन्, रविको बारेमा बुझ्ने देखि लिएर सम्पूर्ण प्रचार प्रसार सामग्री ठुलो बनाएका छन्। अहिले राम्रो बनेको छ। रविका विरोधी ओली सरकारलाई र देउबा गगन थापालाई ठुलो झाप्पर परेको छ भने यता रविलाई भने फाइदा नै फाइदा भएको छ। त्यसैगरी आर्जुना देउबा भने अब प्रधानमन्त्रीको लयमा छिन्। केपी शर्मा ओलीले केही समय अगाडि मात्र भनेका थिए कि अब मेरो कार्यकाल सकिए लगत्तै म एउटा महिला प्रधानमन्त्रीलाई बनाउने छु, हाम्रो देशमा यस्तो प्रधानमन्त्री आउनेछ जुन महिला प्रधानमन्त्री, महिला पहिलो पटक प्रधानमन्त्री बन्नेछन् भनेर ओली सरकारले भाषण गरेको त सुन्नु भएको होला। ओलीले भनेको पनि थियो। तर भने अब जताततै चर्चाको विषय आइरहेको छ कि ओलीले कडा चेतावनी दिइरहेका छन्, सरकारमा रहन्छु त म मात्र रहन्छु, म मात्र प्रधानमन्त्री हुन्छु, यदि मेरो पार्टी सरकारमा हुन्छ भने म नै प्रधानमन्त्री हुन पर्छ, हुन पनि पाउनुपर्छ भन्दै ओली सरकारले कडा चेतावनी दिएका छन्। ओलीको कडा चेतावनीले गर्दाखेरि काङ्ग्रेसबाट अहिले प्रधानमन्त्रीको लयमा आर्जुना देउबा छन्। शेरबहादुर देउबाले भने आफ्नै श्रीमती आर्जुना देउबालाई परराष्ट्र मन्त्रीबाट सिधै प्रधानमन्त्री बनाउने छाँटकाट चाहिँ ठुलो देखिरहेको छ। ओलीले पनि मिसन 84को लागि ठुलो सामग्री बनाइरहेका छन्। विद्यादेवी भण्डारीलाई बाहिर बाहिरबाट देखाएर, बाहिर झगडाको प्रस्तुत गरेर, झगडाको शैलीमा बाहिरबाट विद्यादेवी भण्डारीसँग झगडा गरे पनि भित्री मनमा भने ओली सरकारले, ओलीले भित्री मनमा विद्यादेवी भण्डारीसँग मिलेर ठुलो 2084को ठुलो सङ्केत देखाएका छन्, ठुलो चाल चालिरहेका छन् भने अब ओलीको कडा चेतावनीले गर्दाखेरि अब आर्जुना प्रधानमन्त्री हुन्छन् नै। शेरबहादुर देउबाले भने आर्जुना देउबालाई भने प्रधानमन्त्री बनाउने नै छन्। यदि ओली सरकारले अब ओलीको पालो जाँदैछ, अब छिट्टै आर्जुना काङ्ग्रेसबाट प्रधानमन्त्री हुन्छन्, आर्जुना देउबालाई ठुलो मात्रामा प्रधानमन्त्री बन्ने छन् आर्जुना भन्ने ठुलो सङ्केत देखिरहेको छ। अहिले भने मिसन 84को लागि रवि लामिछाने पनि आफ्नो मिसन चालिरहेका छन्। एमालेबाट केपी शर्मा ओली पनि आफ्नो 2084को मिसन चालिरहेका छन् भने आखिर आर्जुना सहितका काङ्ग्रेस, माओवादी सम्पूर्ण दलहरू अहिले 2084लाई मात्र फोकस गरिरहेका छन्। 2084मा जे जस्तो हुन्छ युवाहरू जित्छन्, युवाहरूको लागि 2084 बन्छ, युवाहरूले बनाउनु पर्छ, युवाको लागि अब 2084 आउनुपर्छ भन्ने मेरो मागसहित आजको अपडेटबाट छुटिन्छौँ। धेरै दिनको प्रसादमा मैले अपडेट लिएको छु। हवस् नमस्कार, हामी निरन्तर भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला, हामी छिट्टै भेट्नेछौँ।